हे श्री स्वस्थानी माथि दसैँ दिशा आरती, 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 हे भगवान श्री स्वस्थानी माथे दसैँ दिशा आरती, श्री स्वस्थानी माथे। बोलिए श्री स्वस्थानी महिमा वर्णनको। श्री स्वस्थानी माथे दसैँ दिशा आरती, श्री स्वस्थानी माथे दसैँ दिशा आरती, आरती हरे। सम्पूर्ण प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमका बटुक भाइहरू र लुम्बिनी प्रदेशबाट स्वीकृत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत जोडिनुभएका दर्शक मित्र र युट्युबमा ओमकार सन्देश र जिजिटिभी नेपाल मार्फत जोडिनुभएका विश्वभरबाट हेर्दै गर्नुभएका दर्शक मित्रहरू, हामीले यहाँहरूलाई यसरी नै दैनिक रूपमा श्री स्वस्थानी महिमा वर्णन सुनाउँदै आएका छौँ। आज नयाँ अध्याय नयाँ कथाका साथ हामी उपस्थित भइसकेका छौँ। प्रस्तुति के कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आउनुहोस् आजको प्रस्तुतिलाई अगाडि बढाउँ। सर्वप्रथम पुष्पाञ्जलीबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलभपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी महिमा वर्णनको। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता प्रकारबाट राजगृहमा गएर दाहिने कुहिनो पतन भयो। राजगृहपीठ राजगुह्येश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गर्दा भए। त्यस प्रकारको तपस्याबाट ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि त्यस्तै प्रकारबाट कोल्हापुरमा गई उदरपतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले त्यस प्रकारबाट आफ्नो जुन तपस्याबाट देवी खुसी भएको देखि नागहरू मेरा आहारा हुन् भनेर वरदान मागे। त्यसपछि ईश्वरीले पनि तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। त्यस प्रकारबाट शिवशक्ति स्वरूपले नै रहिरहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गर्दा भए। त्यस्तो तपस्यादेखि ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले त्यसपछि तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुची देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिइन्।
फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गर्दा भए। त्यस प्रकारको पूजा तपस्यादेखि ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललत जिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले त्यसपछि तथास्तु भनेर वरदान दिन्। फेरि त्यही प्रकारबाट जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। त्यसै प्रकारबाट शिवशक्ति स्वरूपले रहिरहे। त्यस मोक्षभूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि त्यही प्रकारबाट चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सौवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। त्यस पुण्यभूमिमा शिवशक्ति स्वरूपले रहिरहेको अवस्थामा त्यस भूमिमा गएर योगिनी गणहरू गएर तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर त्यही प्रकारबाट वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी पठाइदिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहिरहे। त्यस मोक्षभूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृगणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहिरहे। त्यस मोक्षभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले त्यसपछि तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फुल फुल आदि नाना प्रकारले चढाई नाची उफ्री तपस्या गर्दा भए। ईश्वरीले त्यो सम्पूर्ण कला देखेर प्रसन्न भई वरदान देऊ, अर्थात् तिमीले वरदान के माग्नु छ माग भनिन्। हनुमानले पनि रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहिरहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक प्रकारबाट सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरीले ती सम्पूर्ण चित्र विचित्रका देवालयहरू देखेर प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर होस् भनेर वरदान मागे। ईश्वरीले त्यसलाई पनि सम्पूर्ण प्रकारले तथास्तु भनेर पठाउँदी भइन्। सत्य त्रेता द्वापर कली चार युग धान्ने, सत्य त्रेता द्वापर कली चार युग धान्ने, उनै विश्वकर्माजीको शक्तिलाई जान्ने। संसारले मानेका चारै युग धानेका, संसारले मानेका चारै युग धानेका, संसारले मानेका चारै युग धानेका, संसारले मानेका संसारले मानेका चारै युग धानेका। हे भगवान, संसारले मानेका चारै युग धानेका, संसारले मानेका चारै युग विश्वकर्मा बाबाको। यस्ता प्रकारबाट सम्पूर्ण चारै युग धानिरहेका ती विश्वकर्मालाई पनि तपस्याबाट खुसी भएर ईश्वरीले वरदान दिइसकेपछि फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले त्यस स्तुति बिन्तीदेखिबाट खुसी भएर तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी र तपसेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्गाई जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यस्तै प्रकारबाट फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुला योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। त्यस प्रकारको नाचगान तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिसमा बस्न पाऊँ भनी मागे। ईश्वरीले त्यसपछि तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी वरदान मागे। त्यस्तो वरदानबाट खुसी भएकी ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा सप्तनाग आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगमय होस् भनी वरदान मागे। ईश्वरी खुसी भएर तथास्तु भनी वरदान दिन्। हे शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, शिवजीको नाउँमा, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, हे भगवान शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। बोले साम्ब सदा शिव भगवानको। शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। अरे त्यस्तै चित्त आकुल भइरहेका महादेव त्यस्तै प्रकारबाट सतीदेवीको अङ्ग बाँकी जे रहेथ्यो थियो त्यो सम्पूर्ण बोकिकन हिँडिरहेका थिए। त्यसै प्रकारबाट फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। त्यहाँ पनि शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार हामीमा रहोस् भनेर वरदान मागे। त्यस प्रकारबाट स्तुति बिन्तीबाट ईश्वरी प्रसन्न भई लाभ हानिको अधिकार पाओ भनेर वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। त्यहाँ पनि शिवशक्ति स्वरूपले रहिरहे। त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी वरदान मागे। ईश्वरीले खुसी भएर तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए।
शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी, भेरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आदि अनेक पुष्प आई मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजाकालमा प्रशस्त हौँ भनी वरदान मागे। त्यसपछि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आएर तपस्या गरे। त्यस प्रकारबाट तपस्याबाट खुसी भएकी ईश्वरीले वरदान माग भनिन् र अष्टसिद्धिले अमर हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कँड्याउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदर योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहिरहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरीले खुसी भएर तथास्तु भनी वरदान दिइन्। फेरि त्यस्तै प्रकारबाट छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुको दरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड रहेको छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुनेछ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायाम् अङ्गपतन पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्यायः। हरि हरि बोलिए श्री स्वस्थानी महिमा वर्णनको। हे ब्रह्माजीको आज्ञा सुने मिल्छ सौभाग्य, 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 ब्रह्माजीको आज्ञा सुने मिल्छ सौभाग्य। हे भगवान ब्रह्माजीको आज्ञा सुने मिल्छ सौभाग्य, ब्रह्माजीको आज्ञा। बोलिए ब्रह्माजीको आज्ञा सुने मिल्छ सौभाग्य, ब्रह्माजीको आज्ञा सुने मिल्छ सौभाग्य, ब्रह्माजीको आज्ञा सुने मिल्छ सौभाग्य, सौभाग्य हरे। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी ससशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद्, नारायणायति समर्पये तद्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः।
आदरणीय दर्शक मित्र, तपाईँ यति बेला यो श्री स्वस्थानी महिमा वर्णन सुन्दै हुनुहुन्थ्यो लुम्बिनी प्रदेशबाट स्वीकृत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत र साथसाथमा युट्युब च्यानल ओमकार सन्देश र जिजिटिभी नेपाल मार्फत। हामी प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो महिमा वर्णन सुनाउँदैछौँ। प्रस्तुति कस्तो लागिरहेको छ कृपया तपाईँले टेलिभिजन मार्फत हेर्दै सुन्दै हुनुहुन्छ भने मोबाइल नम्बर 9856041920 मा कल गरेर आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भने यदि युट्युब मार्फत जोडिनु भएको छ भने तपाईँले कमेन्ट गरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको यो महिमा वर्णन यहीँ सकिएको छ। भोलि फेरि नयाँ कथा नयाँ अध्यायको साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण टिमको साथमा म गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छु। सम्पूर्णलाई श्री स्वस्थानी देवीले रक्षा गरून्। जय हो।